राष्ट्रिय स्वतन्त्र पार्टीमा रुपन्देही–३ को उपनिर्वाचनका लागि उम्मेद्वार हुन 9 जनाले आवेदन दिएका छन्। उपनिर्वाचनमा उम्मेद्वार हुन इच्छुकहरूलाई साउन 7 देखि 21 गतेसम्म रास्वपाको मोबाइल एप मार्फत आवेदन दिन सक्ने व्यवस्था गरेकोमा 9 जनाले आवेदन दिएको रास्वपाले जनाएको छ। रास्वपाले निवेदन दिएकाहरूको नामावली बिहिबार नै प्रकाशित गरेको छ। उम्मेद्वारी उपर दाबी विरोधका लागि साउन 23 र 24 का लागि छुट्याएको भने साउन 25 गते उम्मेद्वारका लागि निवेदन दिनेहरूसँग छलफल राखिएको रासपा सहमहामन्त्री विपिन आचार्यले जानकारी दिनुभयो। साउन 26 मा प्रारम्भिक उम्मेद्वार नामावली प्रकाशन, साउन 27 देखि भाद्र 11 सम्म लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटी र समावेशिताको मापन गरिने उहाँले बताउनुभयो।
उम्मेदवारी सार्वजनिक गरिएको सूचना। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी मिति 2082 साल कार्तिक 17 गते हुन गइरहेको रुपन्देही क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि 2082 साउन महिना 5 गतेमा उम्मेदवारी आह्वान गरे अनुसार परेका आवेदनहरूको नामावली निम्न अनुसार सार्वजनिक गरिएको छ। 1 नम्बर सुलभ खरेल, बुटोल 16 रुपन्देही। 2 नम्बर पार्थवेन्द्र उपाध्याय, सिद्धार्थनगर 7 रुपन्देही। 3 डाक्टर लेखजङ थापा, सिद्धार्थनगर 9 रुपन्देही। 4 ज्ञानु पौड्याल, सिद्धार्थनगर 8 रुपन्देही। 5 जितबहादुर गुप्ता, सिद्धार्थनगर 1 रुपन्देही। 6 कुसुम महर्जन, मध्यपुर ठिमी 6 भक्तपुर। 7 रचना छेत्री, सिद्धार्थनगर 3 रुपन्देही। 8 पुनम कुमारी अग्रवाल, सिद्धार्थनगर 8 रुपन्देही। 9 मधुप्रसाद अर्याल, बुटोल 17 रुपन्देही। यसरी कार्तिक 17 गते हुन गइरहेको रुपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि पार्टीले आफ्नो तर्फबाट उम्मेदवार छान्न गरेको आह्वानमा 9 जना पार्टीका सदस्य साथीहरूले चाहिँ उम्मेदवारी दर्ता गर्नुभएको छ। अब यो उम्मेदवारी दर्ता आज गरिसकेपछि श्रावण 23 गतेदेखि 24 गते अर्थात् भोलि बिहान 10 बजेदेखि पर्सि साँझ 5 बजेसम्म यी आएका उम्मेदवारी उप दाबी विरोध गर्न सकिनेछ। सो यी उम्मेदवारहरूप्रति केही कुराहरू छ भने तपाईँले केन्द्रीय निर्वाचन आयोगसँग दाबी विरोध गर्न सक्नुहुनेछ। साउन 24 गते साँझ 5 बजेपछि चाहिँ उम्मेदवारी उप दाबी विरोध सकिनेछ र त्यसलाई आधार बनाएर श्रावण 25 गते उम्मेदवारहरूसँग छलफल राखिनेछ र श्रावण 26 गते प्रारम्भिक उम्मेदवारहरूको नामावली प्रकाशन गरिनेछ। त्यसपछि श्रावण 27 देखि भाद्र 11 गतेसम्म पार्टीको उम्मेदवार छनौट विधिले तय गरे अनुसार लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटी र समावेशिताको मापन गरिनेछ। त्यसैगरी भाद्र 12 बिहान 7 बजेदेखि भाद्र 13 साँझ 7 बजेसम्म प्रारम्भिक निर्वाचन हुनेछ। प्रारम्भिक निर्वाचनमा रुपन्देही–३ का पार्टीका सदस्यहरू, मतदाता भएका पार्टी सदस्यहरू, त्यो निर्वाचन क्षेत्रमा मतदाता नामावली भएका पार्टीका विभिन्न समितिमा बसेका साथीहरू र केन्द्रीय समिति सदस्य साथीहरूले मतदान गर्न पाउनुहुनेछ। त्यहाँ भएका पार्टी सदस्यहरूको मतभार 80% हुनेछ, प्रारम्भिकको 50को चाहिँ 80% हुनेछ भने समिति सदस्य साथीहरूको मतभार 10% हुनेछ र केन्द्रीय सदस्य साथीहरूको मतभार 10% हुनेछ। र यदि तपाईँ पार्टीको प्रारम्भिक निर्वाचनमा भोट हाल्न चाहनुहुन्छ भने यही श्रावण 26 गते अर्थात् प्रारम्भिक उम्मेदवारी को नामावली प्रकाशन हुने समयसम्म तपाईँ रुपन्देही–३ को तपाईँ बासिन्दा हो र तपाईँ रुपन्देही–३ मा अथवा रुपन्देही–३ भन्दा बाहिर अथवा संसारभर जहाँ कहीँ पनि हुनुहुन्छ भने पार्टीको मोबाइल एपबाट सदस्यता लिएर त्यो मतदानमा सहभागी भएर आफूले चाहेको उम्मेदवार पार्टीको तर्फबाट छान्न पनि सक्नुहुन्छ। र अन्तिममा यो प्रारम्भिक निर्वाचनको नतिजा र लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटी र समावेशिताको मापन जस्ता पार्टीको उम्मेदवार छनौट विधिमा आधारित रहेर पार्टीले भाद्र 15 गते अन्तिम उम्मेदवारको नामावली प्रकाशन गर्नेछ।
रास्वपाले रुपन्देही–३ को उम्मेद्वारका लागि प्रारम्भिक निर्वाचनबाट उम्मेद्वार छनौट गर्ने विधि बनाएको छ। त्यसका लागि भाद्र 12 र 13 का लागि समय छुट्याइएको आचार्यले बताउनुभयो। उम्मेद्वार अन्तिम चयन 15 भदौमा गर्ने उहाँको भनाइ छ। निर्वाचन आयोगले रुपन्देही–३ मा कार्तिक 17 गतेका लागि उपनिर्वाचनको समय तोकेको छ। राप्रपाका सांसद दीपक बोहराको निधन भएपछि उक्त निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो।